आफ्नो आमा, माटो भनेको त आमा हुन्, आमामाथि दिनदहाडै बलात्कार गरिरहेको छ, दस त चारैतिरबाट आक्रामक गरिरहेको छ। तर पनि हामी जति मात्रामा विरोध र जति मात्रामा दबाब दिनुपर्ने, खबरदारी गर्नुपर्ने त्यो चाहिँ फिल्ममा मैले देखेको छुइनँ। किनभने आज लिम्पियाधुरा, लिपुलेख होइन, तपाईँको चाहिँ कालापानी चाहिँ त्यहाँ चाहिँ भारतले पारिसक्यो। यसमा चाहिँ नि जसरी 62-63 को आन्दोलन चाहिँ ज्वालाभाट निकालेर चाहिँ भयो संयुक्त रूपमा, त्यसै गरी यो देशको राष्ट्रियताको यो सीमा बचाउनको निम्ति, हाम्रो जमिन बचाउनको निम्ति चाहिँ यो देशैभरि चाहिँ मेचीदेखि महाकालीसम्म नै यो आन्दोलन हुनु जरुरी छ। र यो भनेको नेपाल सरकारलाई बल हो र भारतीय सरकारलाई दबाब हो र संसारको ध्यान आकृष्ट गर्ने हो। र मोदी सरकारले तुरुन्त नेपाली जनतासँग चाहिँ माफ मागेर अहिले जुन भारतमा पारिएको नक्सा छ त्यो नक्सा लिम्पियाधुरा लिपुलेखको जुन कालापानीको चाहिँ नक्सा उता पारेको छ त्यो ससम्मान चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मेरो स्पष्ट अनुरोध छ। र यदि त्यसो गरिएन भने नेपाल सरकारले चाहिँ एउटा कूटनीति पहल गर्ने दुई पक्ष भारत र नेपालको बीच, त्यो भएन त्रिपक्ष चाइना शुद्ध राखेर चाइना भारत र नेपाल बसेर, त्यो पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पर्यो। यदि त्यो संयुक्त राष्ट्रसङ्घमा जाँदा पनि लेङ्गै गर्यो भनेदेखि युद्धको घोषणा गर्नुपर्छ र चाहिँ त्यो गुमेको भूभाग लिम्पियाधुरा, लिपुलेख, सुस्ता यो 71 ठाउँको मात्रै होइन, हाम्रो जमिन भनेको चाहिँ सतलजदेखि टिस्टासम्मको त्यो सम्पूर्ण भूमि चाहिँ फिर्ता लिने अभियान र आन्दोलनको नेतृत्व गर्नु पर्दाखेरि ढाल भनेर नवल खड्का अगाडि सिमानामा उभिन तयार छ। जस्तो देशको नाम त एउटा हुन्छ नि, नेपाल एउटा हो नि, इङ्ग्लिस भने नेपाल, नेपाली भने नेपाल। अब भारतको नाम हेर्नुहोस् है, एउटा भारत, एउटा हिन्दुस्तान, एउटा इन्डिया, फटाले मात्रै नाम धेरै राख्छ के, र भारत चाहिँ फटा हो भन्ने कुरो यो नामबाट पनि प्रुभ गरिरहेको छ। नवल खड्काले पाकिस्तानको पैसा ल्याएर भारत विरोधी चलचित्र बनायो भनेर हङ्गामा मचाइयो, आरोप लगाएर नवल खड्का फसाउन खोजियो। पैसाको अफर आयो, पहिला 2 करोडबाट सुरु भयो, त्यसपछि 4 करोड पुग्यो। अनि त्यसपछि चाहिँ नि मैले भने अनि होइन भने तपाईँ मर्न सक्नुहुन्छ, तपाईँलाई मार्छन्, मदन भण्डारी मरे जस्तो तपाईँ मर्नुहुन्छ, राजदरबार जस्तो त तपाईँ सेनाको भित्र भएको त शक्ति रहेन भने तपाईँ एउटा जाबु व्यक्ति, सुस्ता भनेको हाम्रो भूमि हो, त्यो भूमिमा राजेश हमाल, निखिल उप्रेतीदेखि लिएर हाम्रा कलाकार सम्पूर्ण त्यहाँ हुनुहुन्थ्यो, निर्देशक दयाराम दाहालले गर्दै हुनुहुन्थ्यो। र चाहिँ त्यही अवस्थामा भारतीय चाहिँ एसएसबीहरू त्यो हाम्रो भूमिमा आएर वरिपरि सुटिङ गरिरहेको ठाउँमा चाहिँ स्टप गर्न लाएर तल झारियो। झारिसकेपछि यहाँ सुटिङ कसको अनुमति लिएर आयो भनेर प्रश्न गरियो। एसएसबीले के भन्यो, देश तुम्हारा है, जमिन तुम्हारा है, लेकिन शासन हाम्रा चल्ता है भनेर एउटा सिपाहीको मनोबल त्यत्रो छ त्यहाँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आजको बसाई महत्त्वपूर्ण हुनेछ। हामी आज देशको महत्त्वपूर्ण विषय चलचित्र क्षेत्रसँग जोडिएर हामी कुराकानी गर्नेछौँ। मेरो साथमा नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ सीमा सम्बन्धी फिल्म बनाउँदै आउनुभएका अभिनेता सँगै निर्माता पनि हुनुहुन्छ नवल खड्का सरलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। विशाल चौतारी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
ओके, आजको विषयमा उहाँलाई क्वेसन गर्नुभन्दा अगाडि म विगतलाई अलिकति सम्झाउन चाहन्छु। भारतले चाहिँ गत हप्ता सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा कालापानी र लिपुलेख क्षेत्रलाई भारतीय सीमाभित्र राखेपछि नेपालभित्र त्यसको व्यापक विरोध भएको छ। यो तपाईँहरूलाई अवगत भएको पनि कुरा हो। सँगै अन्तर्राष्ट्रिय सीमा नियम अनुसार 10 गजा क्षेत्रमा दुवै देशका नागरिकहरूले कुनै पनि गतिविधि गर्न पाउँदैन। तर नेपाल र भारतका सीमाको 10 गजा क्षेत्रमा भारतीय पक्षले खुलेआम रूपमा बसोबास गर्ने, खेती लगाउँदै आइरहेका छन्। यो विगत लामो समयदेखि यो किसिमको घटनाहरू हुँदै आइरहेको छ। यही आधारमा रहेर हामी कुराकानी गर्नेछौँ आजको हाम्रो गेस्टसँग। ओके, तपाईँलाई सुरुमा मैले सोध्न चाहेको चाहिँ राष्ट्रिय इस्यु, पछिल्लो समय जुन विवाद भइरहेको छ सीमा विवादलाई लिएर, कालापानी र लिपुलेखको विषयमा नेपाली चलचित्र क्षेत्रले चाहिँ कसरी लिइरहेको छ, तपाईँको व्यक्तिगत भनाइ के छ यसमा चाहिँ?
चलचित्र क्षेत्रको मान्छेहरूको चाहिँ कस्तो छ भन्दाखेरि यो सबैको चाहिँ कसले कुन क्षेत्रलाई प्राथमिकता दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब चलचित्र क्षेत्रको पनि आफ्ना चाहिँ सोचहरू, विचारहरू न त्यहाँ प्रस्तुत हुने हो। जस्तो चाहिँ कोही कमेडियन छन् भने त्यो कमेडियन टाइपकै मुभीहरू बन्दैछन्, कोही लभ स्टोरी खालकोमा चाहिँ अलिक बढी चाहिँ इन्ट्रेस्ट भएकोले लभ स्टोरी बनाइराख्नु भएको छ, विभिन्न ऐतिहासिक बनाउनेहरूले ऐतिहासिक बनाइरहनु भएको छ। भनिसकेपछि यो मुख्य कुरा त चलचित्रकर्मीको केमा प्राथमिकता छ र कुनलाई प्राथमिकता दिन्छन् भन्ने कुराको यो आउने कुरा हो। त्यस कारणले मेरो चाहिँ देशभक्ति, राष्ट्रियता, राष्ट्र रहेमा भने मात्रै हामी चलचित्रकर्मी अथवा सबै क्षेत्रका तह तब्काका हामी नेपाल रहे मात्रै नेपाली रहन्छ भन्ने मान्यता मैले स्पष्ट रूपमा आज म जब चलचित्र क्षेत्रमा प्रवेश गरिसकेपछि अथवा अलिकति जान्ने बुझ्ने अथवा केही कुराहरूलाई चाहिँ ठिक गलत हो भनेर छुट्याउने भइसकेपछि मैले चाहिँ देशका विषयमा, राष्ट्रियताका विषयमा, हिस्ट्रीको विषयमा बनाउनुपर्छ चलचित्र भन्ने मलाई लाग्यो। म बनाउँदै आएको छु र अरूको कुरामा अब अरूले नै विशेष थाहा होला, तर प्राथमिकता नपरेको हो कि भन्ने लाग्छ।
ओके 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 तपाईँ पूर्व चलचित्र कलाकार सङ्घको चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष भएको हैसियतले पनि तपाईँको जुन सीमा सम्बन्धी चाहिँ अहिले विवाद भइरहेछ होइन, धेरै चलचित्रकर्मीहरूले पनि बोलिराख्नु भएको छ। त्यो भएको हिसाबले गर्दाखेरि कलाकारको तर्फबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने आज वास्तवमा हाम्रो, मैले त पहिलादेखि के भनेको थिएँ भने 10 गजा फिल्म तपाईँले अघि उद्घोषमा पनि भन्नुभयो 10 गजाको कुरा, नो मेन्स ल्यान्डको कुरा, त्यही 10 गजा नो मेन्स ल्यान्डलाई नै विषय बनाएर मैले 10 गजा नामक चलचित्र बनाएँ होइन। अब त्यो 10 गजा फिल्म मलाई त्यही लागेको थियो कि त्यतिखेर त चाहिँ तपाईँको झन्डै 54 ठाउँमा मिचेको थियो 10 गजा बनाउँदा, अहिले 71 ठाउँमा मिचियो। अब मिच्नु मात्रै मिचेन, अब त्यो नो मेन्स ल्यान्डमा बस्न पाइँदैन, सीमा सारियो, हाम्रा पिलरहरू सारिए भनेर चाहिँ आपत्ति जनाएर फिल्म बनाएको हो। अब अहिले आएर त लिपुलेख, लिम्पियाधुरा, कालापानी नै भारतले आफ्नो उसमा चाहिँ देशको उसमा राखेर नक्सा नेपालको भूमिलाई चाहिँ भारतको भूमिमा चाहिँ नि पारेर उसले नक्सै निकालिसक्यो। यसपछि यो चौतर्फी चाहिने विरोधहरू भइरहेका छन् र जति मात्रामा अझै विरोध हुनुपर्ने त्यो मात्रामा मैले विरोध भएको सडकमा उत्रेको चाहिँ देखेको छुइनँ। किनभने तपाईँको चाहिँ एउटा ऋतिक रोशनले कि नेपाल मलाई मन पर्दैन भन्यो रे भनेका भरमा यहाँ मान्छेहरू चाहिँ आन्दोलित भएर चाहिँ मान्छे सुद्धा मरेको इतिहास छ विगतमा। तर अहिले आएर एउटा चाहिँ नि तपाईँको अपराधीलाई चाहिँ थुन्यो भने यहाँ आम जुलुस लाएर मान्छेहरू त्यसलाई निकाल्न दबाब दिइरहेको हुन्छ। भनौँ यस्ता खालका कुरामा देशैभरि आगो बल्छ। तर आज देशको चाहिँ नि आफ्नो माटो, आफ्नो आमा, माटो भनेको त आमा हुन्, आमामाथि दिनदहाडै बलात्कार गरिरहेको छ, 10 त चारैतिरबाट आक्रामक गरिरहेको छ। तर पनि हामी जति मात्रामा विरोध र जति मात्रामा दबाब दिनुपर्ने, खबरदारी गर्नुपर्ने त्यो चाहिँ फिल्ममा मैले देखेको छुइनँ। किनभने आज लिम्पियाधुरा, लिपुलेख होइन, तपाईँको चाहिँ कालापानी चाहिँ त्यहाँ चाहिँ भारतले पारिसक्यो। अब मुख्य कुरा त अहिले चाहिँ नि यसका विरुद्धमा देशै जुर्को उठ्नुपर्छ र अहिले चाहिँ जुन खालको राष्ट्रिय सहमति केन्द्रमा भएको छ चाहिँ अब नेताहरूको बिचमा, त्यो केन्द्रमा राष्ट्रिय सहमति अब फिल्डमा देखिनुपर्छ कि सडकमा देखिनुपर्छ। आज काङ्ग्रेसले चाहिँ दुई चारजना मान्छे उतार्ने, कम्युनिस्टले दुई चारजना मान्छे झुन्ड झुन्ड चार पाँचजना चार यसरी निकाल्दाखेरि के हो भने त्यो चाहिँ को बढी राष्ट्रवादी भन्ने देखाउनको निम्ति गरिए जस्तो भयो कि त्यो गरिए जस्तो गरेर चाहिँ मुलुक बस्दैन। यसमा चाहिँ नि जसरी 62-63 को आन्दोलन चाहिँ ज्वालाभाट निकालेर चाहिँ भयो संयुक्त रूपमा, त्यसै गरी यो देशको राष्ट्रियताको यो सीमाको बचाउनको निम्ति, हाम्रो जमिन बचाउनको निम्ति चाहिँ यो देशैभरि चाहिँ मेचीदेखि महाकालीसम्म नै यो आन्दोलन हुनु जरुरी छ। र यो भनेको नेपाल सरकारलाई बल हो र भारतीय सरकारलाई दबाब हो र संसारको ध्यान आकृष्ट गर्ने हो। यो हिसाबले चाहिँ जानुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले पनि केही गल्तीहरू, अब तपाईँले कलाकार सङ्घको विषयमा भन्दै हुनुहुन्थ्यो, कलाकार सङ्घमा हुँदाखेरिको अवस्था पनि मैले आफ्ना सुधारका कुराहरू त्यस ठाउँबाट गर्ने कुराहरू, अब संस्थागत रूपमा गर्ने कुराहरू मैले गरेँ। जतिखेर नाकाबन्दी भयो, भारतले चाहिँ नाकाबन्दी गर्यो, नाकाबन्दीको विरुद्धमा चाहिँ सशक्त रूपमा आवाज उठाउने त्यसको नेतृत्व मैले नै गरेको थिएँ र रत्न पार्कमा झन्डै 25-30 हजार मान्छेको जुलुस निकालेर त्यसको चाहिँ होइन नेतृत्व मैले नै गरेको थिएँ र खबरदार।
ओके, ठ्याक्क यति बेलै ठ्याक्क मैले रोक्न चाहेँ।
हजुर,
त्यो जुन किसिमले तपाईँले तपाईँको कार्यकाल हुँदाखेरि गर्नुभएको थियो होइन, अहिले यो किसिमको तपाईँको कलाकार उठाएर होइन, यो जुन सीमा सम्बन्धीको विषयलाई उठाएर चाहिँ किन कुनै पनि सङ्घहरूले चाहिँ गरिरहेको छैन होइन, सङ्घ संस्था चलचित्र क्षेत्र सम्बन्धीको व्यक्तिहरू?
मैले अघि हजुरलाई सुरुमै पनि के भने प्राथमिकतामा कसले केलाई राख्छ भन्ने महत्त्वपूर्ण कुरा हो। म अहिले कलाकार सङ्घको नेतृत्वमा छैन, निर्माता सङ्घको पनि मात्र सल्लाहकार छु म। यस हिसाबले गर्दाखेरि आज मैले चाहिँ कुनै पनि नेतृत्व नलिँदाखेरिको अवस्थामा मैले अब त्यहाँ गएर भन्ने हो, मैले भनिराखेको छु, मैले साथीहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रियताको सवालमा हामी एउटा जुलुस गरौँ, अब एउटा केही न केही प्रदर्शन गरौँ, हाम्रो पनि यसमा आपत्ति छ, देश हाम्रो चाहिँ हडप्न पाएन। अब मैले त सोचेको थिएँ अस्ति गोविन्द आउँदाखेरि वीरगन्जमा जुन कार्यक्रम भयो त्यो कार्यक्रममा पनि मैले के सोचेको थिएँ भने एउटा इन्टरेक्सन होला, गोविन्दसँग हामी बस्न पाइएला होइन, आयोजकले त्यो खालको टिम चाहिँ नि एउटा चाहिँ 20-40 जनाको एउटा चाहिँ बिचमा होला। त्यतिखेर मैले के सोचिरहेको थिएँ, किनकि गोविन्द आउँदा हाम्रो सीमा मिचिसकेको थियो र मैले के सोचेको थिएँ भने जसरी विदेशी चलचित्रहरूलाई रातो कार्पेट ल्याएर नेपाल सरकारले अथवा यहाँको व्यवसायीहरूले चाहिँ तपाईँहरूलाई स्वागत गरिरहेको छ, हामीले स्वागत गरिरहेको छौँ भन्नु पऱ्यो नि त संयुक्तमा होइन, भने हाम्रा नेपाली चलचित्रलाई भारतमा रातो कार्पेट ल्याएर स्वागत कहिले गर्नुहुन्छ? तपाईँहरूले कहिले हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ? कि हामीले मात्रै एक हातले मात्रै ताली बज्छ भन्ने सोच्नुहुन्छ? हामी जहिले पनि तपाईँहरूलाई मात्रै यो चाहिँ सहयोग गरिराख्नु पर्ने, हाम्रो राज्यदेखि लिएर हामी पनि निरै भएर बसिरहने, टुलटुली मात्रै भइरहने हो कि रातो कार्पेट ओछ्याएर हामीलाई पनि भारतमा चलचित्र प्रदर्शन गरेर दिनुहुन्छ, त्यो वातावरण तपाईँले मिलाइदिनुहुन्छ भनेर एउटा प्रश्न। दोस्रो प्रश्न, हाम्रो सिमाना हाम्रो दिन प्रतिदिन मिचिरहेको छ। आज 71 ठाउँमा हाम्रो जमिन मिचेको छ, 60,662 हजार हेक्टर जमिन हाम्रो भारतले मिचेको छ। त्यो जमिन चाहिँ फिर्ता लिने कार्यमा तपाईँले पहल गरिदिनु पर्यो, किनभने उहाँ त पोलिटिकल मान्छे पनि हो नि, मान्य पनि संसद पनि त्यहाँ भइसकेको मान्छे हो। त्यस कारणले यो कुरा तपाईँले उठाइदिनु भयो। अहिले लिपुलेक लिम्पियाधुरा जुन कालापानीको कुरा आएको छ, कालापानीमा सैनिक चाहिँ जुन भारतीय सेना छ त्यो तुरन्त हटाउनु पर्यो र हाम्रो भूमि ससम्मान चाहिँ फिर्ता गर्नको लागि तपाईँले प्रयत्न गरिदिनु पर्यो भनेर यो दुईवटा कुरा म राख्ने पक्षमा थिएँ, त्यो अवसर पाइएन। र अब त्यहाँको कुरा रह्यो, यो चाहिँ गोविन्द आउँदाखेरिको कुरा होइन, अब त्यो पछि अरू कुरामा नजाउँ। र अहिले जुन चाहिँ अब जसरी मैले तपाईँलाई भनिहालेँ नि, राष्ट्रिय चलचित्र नीति बनाउने कुराको आन्दोलन कुरा होस् अथवा संविधानमा चाहिँ चलचित्र राख्ने कुरा होस् अथवा त्यसरी चाहिँ भारतले चाहिँ नाकाबन्दी गर्दाखेरिको अवस्थामा त्यो नाकाबन्दीका विरुद्धमा हामीले चाहिँ एउटा भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने नैसर्गिक अधिकारमाथि जो चाहिँ भारतले हनन गर्यो, खबरदार, यो हामीलाई सही छैन। नेपाली चलचित्र उद्योग स्रष्टा सर्जक हामी चाहिँ सम्पूर्ण यस विधाका व्यक्तिहरू हामीलाई सही छैन, यो तुरन्त बन्द गरिनुपर्छ र चाहिँ हामीलाई जो चाहिँ एउटा अधिकार हो त्यो अधिकारबाट वञ्चित गर्नुहुन्न भन्ने कुराको हामीले चाहिँ त्यतिखेर पनि यसरी चाहिँ धेरै स्वरहरू निक्लेको थिएन। अब देशको चाहिँ सरकार नै अथवा देशका प्रभुत्व मन्त्रीहरू नै यो चाहिँ नाकाबन्दी नै भएको छैन भनेर हिँडिरहनु भएको अवस्थामा नेपाली जनताहरू चाहिँ नाकाबन्दीले प्याकप्याकी भइरहेको स्थितिमा सरकार नाकाबन्दी भएको छैन भन्छ, अब हामी प्याकप्याकी परिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ त्यो बोल्ने त्यो चाहिँ आँट हिम्मत र साहस चलचित्र कलाकार सङ्घको अध्यक्षको हैसियतले सबैलाई चाहिँ त्यसमा गोलबन्द गरेर चाहिँ गरियो। अब अहिलेको पछिको स्थितिमा त्यो गर्न जरुरी छ, यो आवश्यकता छ। मुलुक रह्यो भने नै हामी चाहिँ तपाईँको चाहिँ यो चाहिँ कलाकार, चलचित्र, सङ्गीत होइन, विभिन्न व्यवसाय, भिन्न क्षेत्र, जनजाति, आदिवासी, हक अधिकार, खस आर्य यी कुराहरू हुन्छ। जब मुलुकै रहेन भने के गर्ने? अब लिम्पिया र लिपुलेकका मान्छेहरूले चाहिँ के अधिकार माग्नु नेपालसँग, जबकि उसले त नक्सै पारी परिसकेको यस्तो स्थिति छ। सुत्दाखेरि नेपाली भएर सुत्ने, बिहान उठ्दा भारतीय भएको पत्तै हुँदैन, किन सीमा सारिसकेको छ, नक्सा चाहिँ भारतले आफ्नो नाममा पारिसकेको छ। यस कारणले यो गलत छ। यसको चाहिँ उसको एउटा कुरा मलाई के भन्न पनि मन परिरहेको छ भने तपाईँको यो मिडिया मार्फत, जस्तो देशको नाम त एउटा हुन्छ नि, नेपाल एउटा हो नि, इङ्ग्लिस भने नेपाल, नेपाली भने नेपाल। अब भारतको नाम हेर्नुहोस् है, एउटा भारत, एउटा हिन्दुस्तान, एउटा इन्डिया। फटाले मात्रै नाम धेरै राख्छ के, र भारत चाहिँ फटा हो भन्ने कुरा यो नामबाट पनि प्रुभ गरिरहेको छ। भारत, इन्डिया र हिन्दुस्तान। अब त्यहाँ त्यो नाम अनुसारको काम पनि त्यस्तै भइरहेको छ। मेरो विश्लेषण यो चाहिँ जस्तो चाहिँ नि एक थरी मान्छेहरूलाई नेपालीलाई भयङ्कर सम्मान गर्छ, त्यहाँ आदर गर्छ होइन। अब जनतासँग कुरा होइन, सरकार आउँदाखेरि पनि मैले त्यो सरकारको कुरा गरिरहेको छु। जनता, नेपाली जनता र भारतीय जनता बिचमा कुनै चाहिँ दुश्मनी र कुनै मनोभाव यस्तो चाहिँ ऊ केही पनि छैन र हामी त्यो चाहिँ भारतीय जनताहरूलाई उच्च सम्मान गर्छौँ, सत्कार गर्छौँ र उहाँहरूलाई हामीले भनिरहेको छौँ, मात्रै सरकारलाई भनिरहेको छौँ, भारतको सरकारलाई किटान गरेर हामी भनिरहेको छौँ। र एक खालको हिन्दुस्तान, इन्डिया, भारत जस्तै एउटा थरीले चाहिँ नेपाललाई भयङ्कर सम्मान गर्छ, अर्को थरीले के गर्छ भनेदेखि चाहिँ अर्को थरी चाहिँ फेरि डराउने त्रास, यी वीर नेपाली हुन्, गोर्खाली हुन्, यो जुनै बेला पनि यिनीहरूले चाहिँ एकजनाले हामी जस्तो हजारौँ जान्छ मान्छेलाई पनि काटिदिन्छ, सिधाइदिन्छन्। त्यो खुन, त्यो ब्लड यिनीहरूसँग छ, त्यही कारणले त त्यहाँ भर्ती ल्याएका हो नि त नेपालीलाई होइन। इतिहास त ताजै छ। एक एक थरीले त्यो सोध्छ र अर्को थरी के गर्छ, हेप्ने, हेपा प्रविधि, मिच्नुपर्छ, थिच्नुपर्छ, यिनीहरूलाई चाहिँ जसरी हुन्छ अप्ठ्यारोमा ट्र्यापमा पार्नुपर्छ, सकेसम्म मुलुकै निल्नुपर्छ, जसरी सिक्किम निल्यो होइन, जसरी चाहिँ भुटानलाई अहिले चाहिँ एउटा उसको पन्जामा हालिसकेको छ। सिक्किम तपाईँको यसै गरी के अरे नक्सा चाहिँ जसरी लिम्पियाधुरा लिपुलेखको चाहिँ उता राख्यो नक्सा अहिले, त्यसै गरी उसको पनि नक्सा पार्यो। अनि त्यहाँको जनताले विरोध गर्न खोज्दै थिए, विरोध गर्न चाहिँ के चाहिँ तयारी गरेको थिए, सबै चाहिँ भारतीय सेनाले कराब झ्याप बनाएर त्यो सबै कुरालाई चाहिँ एकै ठाउँमा चाहिँ पार्यो। त्यहाँबाट केही आवाजै उठ्न सकेन, रातारात सिक्किम भारतमा विलय भयो। त्यसै गरी अहिले भुटानको तपाईँको चाहिँ त्यहाँको सुरक्षा, त्यहाँको तपाईँको परराष्ट्र, त्यहाँको अर्थ सबै भारतले हेर्छ। भनेपछि उसको सबै कुराहरू उसले हेरिसकेपछि उगाल्छ। अब नेपालमा पनि त्यो कुरा चाहिँ 1968मा चाहिँ इन्दिरा गान्धीको प्लान, उसले के भनेको थिए भने यो चाहिँ तपाईँको मेरा बाउले तिनवटा मिस्टेक गरे, भारत तपाईँको भारतमा चाहिँ सिक्किम, भुटान र नेपाललाई भारतमा गाभ्नु पर्थ्यो, त्यो सकेन, म गाभ्छु भनेर उसले र भन्ने संस्था खोलेकी हुन्। त्यो र अनुसारको सिक्किम उसले गाभि नै सक्यो, भुटानलाई आफ्नो कब्जामा लियो। अब नेपाललाई विभिन्न तर्फबाट चाहिँ अप्ठ्यारोमा पार्ने कामहरू, प्रयत्नहरू भइरहेको छ। त्यसैले यो नेपालको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता यो चाहिँ नेपालीको स्वाभिमानको ठुलो प्रहार हो र भारतले यो कुरा इमिडिएटली बन्द गर्नुपर्छ र मोदी सरकारले तुरुन्त नेपाली जनतासँग चाहिँ माफ मागेर अहिले जुन भारतमा पारिएको नक्सा छ त्यो नक्सा लिम्पियाधुरा लिपुलेखको जुन कालापानीको चाहिँ नक्सा उता पारेको छ त्यो ससम्मान चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मेरो स्पष्ट अनुरोध छ। र यदि त्यसो गरिएन भने नेपाल सरकारले चाहिँ फेरि के त्यसको चाहिँ अब विभिन्न कूटनीतिक प्रक्रियाहरू होला हुनसक्छ। एक पक्ष नेपाल सरकारले एक पक्ष चाहिँ जस्तो चाहिँ आफ्ना भित्रका चाहिँ राष्ट्रिय शक्तिहरूसँग सहकार्य सल्लाह चाहिँ सहमतिमा एउटा दृष्टिकोण त अब बनाएको छ। अझ चाहिँ प्रगाढ दृष्टिकोण बनाएर के गर्नुपर्छ भन्दाखेरि एउटा कूटनीतिक पहल गर्ने दुई पक्ष भारत र नेपालको बिच, त्यो भएन त्रिपक्ष चाइना शुद्ध राखेर चाइना, भारत र नेपाल बसेर, त्यो पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पर्यो। यदि त्यो संयुक्त राष्ट्रसङ्घमा जाँदा पनि लेङ्गै गर्यो भनेदेखि युद्धको घोषणा गर्नुपर्छ र चाहिँ त्यो गुमेको भूभाग लिम्पियाधुरा, लिपुलेख, सुस्ता यो 71 ठाउँको मात्रै होइन, हाम्रो जमिन भनेको चाहिँ सतलजदेखि टिस्टासम्मको त्यो सम्पूर्ण भूमि चाहिँ फिर्ता लिने अभियान र आन्दोलनको नेतृत्व गर्नु पर्दाखेरि ढाल बनाएर नौलखा अगाडि सिमानामा उभिन तयार छ। र चाहिँ त्यो ब्लड, त्यो खुनको चाहिँ आज चाहिँ इतिहासका पुर्खाहरू जो थिए हाम्रा बलभद्र भक्ति अब चाहिँ विभिन्न जनजाति त्यतिखेरको सीमा रक्षाका लागि जसरी चाहिँ आफ्नो मृत्युको परवाह नगरी वर्षौँ वर्ष लडे, फेरि पनि हामी नेपालीहरू लड्न र आफ्नो भूमि बचाउनको लागि तयार छौँ। त्यो हिम्मत, त्यो तागत, त्यो ल्याकत नेपालीसँग छ। त्यसमा चाहिँ नेपाल चाहिँ सरकारले खुट्टा कमाउनु भएन र यो राष्ट्रवादी जो सरकार बनेको छ यसले तुरुन्तै यो कार्य कदम चाल्नुपर्छ भन्ने मेरो स्पष्ट कुरा छ, स्पष्ट भनाइ छ। यसमा विलम्ब गर्नुहुन्न।
ओके, जस्तो चलचित्र क्षेत्रमा होइन, एउटा चलचित्र क्षेत्रबाट चाहिँ तपाईँको सीमा विवादलाई चाहिँ एउटा चलचित्रको माध्यमबाट चाहिँ जनतालाई सुसूचित गराउन सकिन्छ, सरकारलाई झकझकाउन सकिन्छ भन्ने तपाईँको एउटा सन्देश पहिलेदेखि नै थियो होइन?
मैले त तपाईँको
त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले जति बेला 10 गजा फिल्म बनाउँदाखेरि तपाईँले भोग्नु भएको पीडाहरू छ होइन, त्यो चाहिँ अलिकति अहिले सुनौँ।
अथाह पीडा छ, अलिकति मात्रै होइन, अथाह पीडा छ। एउटा राष्ट्रवादी फिल्म बनाउने, एउटा देशभक्त फिल्म बनाउने, देशको पक्षमा देशको हितमा सोच्ने मान्छेलाई कतिसम्म टर्चर र कतिसम्म तनाव दिन्छन् भन्ने कुराको एउटा चाहिँ जीवित पात्र म पनि हो। चलचित्र चाहिँ हामीले चाहिँ सुटिङ गर्न सुस्ता गयौँ। सुस्ता भनेको हाम्रो भूमि हो। त्यो भूमिमा राजेश हमाल, निखिल उप्रेतीदेखि लिएर हाम्रा कलाकार सम्पूर्ण त्यहाँ हुनुहुन्थ्यो, निर्देशक दयाराम दाहालले गर्दै हुनुहुन्थ्यो र चाहिँ त्यही अवस्थामा भारतीय चाहिँ एसएसबीहरू त्यो हाम्रो भूमिमा आएर वरिपरि सुटिङ गरिरहेको ठाउँमा चाहिँ क्यामेरा चाहिँ क्रेनबाट खिचिरहेको विष्णु कल्पितलाई स्टप गर्न लाएर तल झारियो। झारिसकेपछि यहाँ सुटिङ कसको अनुमति लिएर आयो भनेर प्रश्न गरियो। प्रश्न गरिसकेपछि हाम्रो भूमिमा भारतीय एसएसबीहरू आएर अनि भने यो भूमि त नेपालको होइन, हाम्रो भूमिमा हामीलाई आउन तपाईँलाई कसलाई चाहिँ अनुमति माग्नुपर्ने, नेपालको भूमि हो, हामी नेपालको भूमिमा आएर हामीले चाहिँ हाम्रो काम हाम्रो उ गरेर नपाउने भनेर मैले प्रश्न गरेँ होइन, यो जमिन हाम्रो हो भनेर मैले भन्दा
त्यो चाहिँ हाम्रै भूमिमा त्यो बेला तपाईँहरूको सुटिङ चाहिँ कति समय रोकिएको थियो? अलिकति थोरै अलिकति
होइन, सुटिङ होइन, त्यसमा त सुटिङ गरेरै दिएन नि, त्यहाँ सुटिङ गर्नै दिएन।
त्यहाँनिर दिँदै दिएन
अनि हामीले त्यो भनेपछि भारतीयले एसएसबीले के भन्यो, देश तुम्हारा है जमिन तुम्हारा है लेकिन शासन हाम्रा चल्ता है भनेर एउटा सिपाहीको मनोबल त्यत्रो छ त्यहाँ। र हामीसँग 15-20 जनाभन्दा बढी सिपाहीहरू हाम्रा सुरक्षा निकाय हामीले खटाइएको थियो, कोही पनि बोल्न सक्नु भएन, उँधो मुन्टो लाएर बस्नुभयो। र नेपाली सेना नेपाली सुरक्षा निकायको चाहिँ मनोबल कहाँ छ भन्ने कुरो त्यहाँ बिम्ब मैले पाएँ। त्यसपछि हामी त्यो ठाउँमा सुटिङ गर्न सकेनौँ। नसकेपछि चाहिँ नि हामी वारी त्रिवेणी आएर एक रात बस्यौँ। त्यो रात बस्दा पनि हामीलाई 20-25 जना पुलिसले घेराबन्दी आएर चाहिँ राख्नुभयो कि पारीबाट आएर राति आएर मारिदिन्छन् भनेर बचाएर हामीलाई त्यहाँबाट भगाउन पनि हाम्रो नेपाल सरकार प्रशासनलाई गाह्रो भयो। त्यसपछि हामीले चाहिँ अरू ठाउँमा आएर चिटिङ गरेर त्यो 10 गजा भन्ने फिल्म हामीले कम्प्लिट गऱ्यौँ। त्यति मात्रै होइन, त्यसपछि मैले सुटिङ विभिन्न चाहिँ काल गरेँ। त्यसमा पुलिसहरूले जस्तो सपोर्ट मागेको थिए, पुलिसहरूले चाहिँ केही पुलिसहरू जानुभएको थियो क्लाइमेक्समा। भोलिपल्टदेखि त्यहाँ चाहिँ भारतीय लन्चोरले चाहिँ फोन गरेर त्यसैखेरको मन्त्रीहरूलाई पुलिसहरूलाई थर्काउनु भएछ। हामीलाई ती पुलिसहरू भोलिपल्ट नआउने भए। अनि किन राति नै फोन आयो, किन नआउने भन्दाखेरि यहाँ माथि एकदमै 11 बजे राति तपाईँको गृह मन्त्रालयमा मिटिङ बस्यो यो फिल्मको रोक्नको लागि उपाय के छ भनेर।
इन्डियामा, नेपालमा चाहिँ।
नेपालमा पहिला नेपालमा दबाब आएको। त्यसपछि मैले भने यो भोलि बिहान चाहिँ त्यहाँ हेटौँडाको प्रमुखलाई गएर भने सक्दैनौँ हामी भनेपछि तपाईँले देश र जनताको सुरक्षा गर्ने, सीमाको सुरक्षा गर्ने अधिकार तपाईँलाई जिम्मेवारी तपाईँहरूको होइन। एउटा व्यक्तिले यो गर्नुपर्छ भने तपाईँलाई सपोर्ट गरिरहँदाखेरि चाहिँ आज तपाईँहरूले चाहिँ असहयोग गर्ने, मैले कहाँ गल्ती गरेँ, मैले गल्ती गरेको छ मलाई फाँसीमा चढाउनुहोस्, म हाँसी हाँसी मलाई गोली ठोक्नुहोस्, होइन भने देशको माटोको रक्षाका निम्ति बोलिरहेको छ भने तपाईँले सपोर्ट गर्ने कि देशको सुरक्षा निकायले सपोर्ट गर्ने कि देशको चाहिँ जिम्मा लिएको मान्छेले सुरक्षा गर्ने कि चाहिँ असहयोग गर्ने भनिसकेपछि उहाँले हात हतियार चाहिँ दिन्नौ, पुलिस चाहिँ पठाइदिन्छु भनेर केही पुलिसहरू पठाइदिनु भयो। त्यो विभिन्न कारण अवरोधबाट हामीले सुटिङ सक्यौँ। सुटिङ सकेपछि
ओके ओके, ठ्याक्क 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 त्यो बेला तपाईँको सुटिङ भइरहँदाखेरि सिपाही जस्तो मान्छेले त्यहाँनिर तपाईँहरूलाई सुटिङ रोक्न भनिसकेपछि होइन, माथिल्लो स्तरबाट चाहिँ होइन इन्डियाबाटै सुटिङ रोक्नको लागि त्यस्तो किसिमको पहलहरू के कस्तो भयो होइन?
उनीहरूले चाहिँ त्यो त्यहाँ जब सुटिङ रोक्यो उनीहरूले इमिडिएटली भारत विरोधी चाहिँ चलचित्र बनाउन नवल खड्का 10 गजा युनिट लिएर सुस्ता आएको छ भनेर न्युज चारैतिर उनीहरूले प्रचार गर्यो। त्यहाँका स्थानीय उता भारतपट्टिका मिडियाहरूले, जो नेपालको मिडियाले थाहै छैन। अनि भोलिपल्ट त्यो चाहिँ सबै इन्डियाको न्युजहरू उहाँहरूले सुनेपछि, एफएमबाट सुनेपछि, टेलिभिजन आइसकेपछि अनि केही मिडियाहरू त्यहाँको लोकल मिडियाहरू आउनुभयो हामीसँग र चाहिँ बिहान चाहिँ राजेश हमाल अब निखिल उप्रेती हामीले चाहिँ के भनेको थियो भने दयारामहरूले चाहिँ यो अहिले हामीले आउट गर्नु न, आउट गऱ्यो भने हामीलाई झन् गाह्रो हुन्छ र हाम्रो चाहिँ काम भइरहन्छ, कसैबाट अवरोध भएको छैन भन्ने कुराको केही नभन्नु है भनेर मैले भनेँ। भनेपछि भोलि बिहान मिडिया साथीहरू आउनुभयो अनि के भयो तपाईँहरूको चाहिँ सुटिङमा चाहिँ लफडा भएछ तपाईँहरू भनेर आउनुभएको थियो नेपालको मिडियाहरू। अनि हामीले होइन केही पनि भएको छैन, हाम्रो त सबै ठिक छ त भनेको होइन, पुरा भारतको मिडियाले त यस्तो लेखाएको छ भनेर पत्रिका ल्याएर देखाउनु भयो। अनि देखाएपछि हामी छक्क पऱ्यौँ होइन। अनि खास त्यस्तो होइन, यो अतिरञ्जित गरियो, हाम्रो जति जे दृश्य थियो हामीले खिच्यौँ भनेर हामी चाहिँ त्यहाँबाट फर्केर अर्को ठाउँमा गएर हामी सुटिङ गरेर कम्प्लिट गऱ्यौँ। सुटिङ कम्प्लिट गरिसकेपछि फेरि चाहिँ नि के गर्न थाल्यो भने नवल खड्काले पाकिस्तानको पैसा ल्याएर भारत विरोधी चलचित्र बनायो भनेर हङ्गामा मचाइयो, आरोप लगाएर नवल खड्का फसाउन खोजियो।
आरोप टाइपको
अनि त्यो पनि उनीहरूले काहीँ केही पाएनन्, किनभने नवल खड्का हो यहाँ त विभिन्न खालका एजेन्टहरू छ, कोही रका एजेन्ट छन्, कोही चाहिँ पाकिस्तानका छन्, कोही चिनका छन्, कोही युरोपियन युनियनका छन्। तपाईँका यहाँ प्राय प्राय तपाईँका चाहिँ नेपालको चाहिँ के अरे माटोप्रति गद्दार गर्ने गद्दारहरू धेरै छन्, दलालहरू धेरै छन्। तर तीहरूले चाहिँ नि अब नवल खड्कालाई फसाउन षड्यन्त्र हुन थाल्यो। त्यसपछि म भनेको कोही बेला परिचालित मान्छे थिइनँ, म स्वचालित मान्छे हो। यो माटोको मायाले मैले यस्ता चलचित्रहरू बनाइरहेको मान्छे हो। मलाई कर छ र मैले अरू जस्ता फिल्म कान्छी माइली साइली के बनाउन सक्दिनँ, कमेडी फिल्म बनाउन सक्दिनँ, त्योभन्दा बढी लगानी लाग्छ यस्तो फिल्ममा। यो अरू फिल्म चाहिँ एउटा बन्ने फिल्म यो के अरे मतलब हिस्टोरिकल अथवा चाहिँ यस्ता फिल्महरू दुईवटा तिनवटा फिल्म अरू खालका फिल्म बन्ने पैसा त एउटैमा खर्च हुन्छ। भनेपछि ती पैसा ती खालका होइन, एउटा चाहिँ सस्तो मनोरञ्जन मात्रै म त बनाउन सक्छु नि, म पनि सक्छु नि, तर म किन भन्दाखेरि माटोको मायाले। अरू जस्तो म विदेशमा गएर बस्न सक्दिनँ, अमेरिका युरोप कहीँ पनि मलाई ओपन छ त, मैले सबै ठाउँ घुमेर आएको, मैले भिसा नलाएर म थन्किएर बसेको हो र मलाई त जहाँ पनि welcome छ नि, जुन सिमा भनेपछि म त्यो पनि नचाहेर म यहाँ काम गरिरहेको मान्छे। यो बुझ्नु संसारले बुझ्नु र नेपाली दाजुभाइ दिदीभाइहरूले त बुझ्नुपर्छ, बुझ्नु जरुरी छ।
ओके,
त्यसपछि यसपछिको स्टेप के हो भने सेन्सरमा पुग्यो 10 गजा।
एक्ज्याक्टली सेन्सरमा चाहिँ के भएको थियो अलिकति समस्या होइन, धेरै समस्या देख्नुभयो त्यो बेला
सेन्सरमा गइसकेपछि के भन्यो, मलाई चाहिँ टक्कसँगले फिल्म बहुत राम्रो रहेछ, नभए चाहिँ यसो गर्नु यो दुई तिनवटा सिन चाहिँ काट्नु पर्यो, यसले अलिक अप्ठ्यारो पार्छ भने। अब एकैचोटि यस्तो भनेर रोक्दाखेरि त फेरि हङ्गामा मचिने भयो। अनि मैले फेरि गएर काटेँ।
काटिसकेपछि अनि
कुन सिन चाहिँ थियो त्यो जुन सिन काटिया थियो होइन, तपाईँको कुन सिन थियो महत्त्वपूर्ण?
थियो त्यहाँ चाहिँ भारतीय चाहिँ नागरिकहरूलाई नेपालमा चाहिँ 500मा बिक्री, नागरिकता बिक्री गरेर होइन, त्यहाँ मधेस मूलका चाहिँ जो नेपालीहरू छन्, भूमिपुत्रहरू छन्, तिनले चाहिँ नागरिकता पाएनन्। जो चाहिँ अङ्गीकृत नागरिकहरू छन् तिनले चाहिँ नागरिकता पाए, 500 हजारमा चाहिँ यो बिक्री गरियो भन्ने टाइपको त्यो सिडिओले दिएको कुराहरू थियो, त्यो काटिहाल्यो, त्यो रियालिटी थियो होइन। अनि हाम्रा कर्मचारी, हाम्रा सीमाविदहरूलाई किनेर उनीहरूका छोरा बच्चा बच्चीलाई चाहिँ प्रलोभन देखाएर विभिन्न चाहिँ स्कलरसिपहरू चाहिँ उनीहरूलाई चाहिँ रोजाएर अनि पैसाको चाहिँ विपेक्षा ल्याएर पैसा चाहिँ उनीहरूलाई दिएर अनि जो प्रलोभनहरू देखाएको दृश्य र त्यो चाहिँ जो चाहिँ घटनाहरू घटेका छन् त्यो रियालिटी थियो, त्यो पनि काट्न लगाइहाल्यो। अब संवाद त 29वटा संवादहरू 29 ठाउँमा काट्यो, दृश्य 4टा काटियो। अब किनभने एउटा संवादले अर्को संवाद अर्कोसँग जोडिएको हुन्छ नि त फिल्ममा त होइन। त्यो गर्दाखेरि लगभग लगभग मेरो फिल्म चाहिँ अपाङ्ग जस्तो भयो र 5 पल्टसम्म त्यस्तो गरियो। अनि 5 पल्ट गरेपछि मैले के भने भन्दाखेरि त्यो 5 पल्टको बिचमा चाहिँ अर्को चाहिँ त्यो बिचमा फेरि प्रलोभन दिने, धम्की दिने, म बाटोतिर हेर्दाखेरि मलाई मोटरसाइकलहरूले फलो गर्ने, गाडीहरूले फलो गर्ने, तपाईँको चाहिँ एट्याक गर्न खोजे जस्तो गर्ने, मलाई धेरै ठाउँमा भयो त्यस्तो।
त्यो बेला तपाईँ फिल्म जति बेला सेन्सरले रोकिराख्दाखेरि अथवा फिल्मको सिनहरू काट्न भनिराख्दाखेरि होइन, कहीँ कतैबाट फोनमा होइन तपाईँलाई चाहिँ अलिकति ज्यानको अलिकति मार्ने किसिमको धम्कीहरू पनि आउँछ नि त होइन, त्यो किसिमको धम्कीहरू चाहिँ आयो आएन तपाईँ?
हजुर, मलाई त्यसपछि मैले भन्दैछु तपाईँलाई, जब अनि सेन्सर भएपछि मैले के भने 5 पल्ट अब अपाङ्ग भयो फिल्म, अब यो त यतिको पनि फिल्म पठाइन भन्दा यो त के नभएर के बनाएछ भनेर भन्छन् पब्लिकले। त्यस कारणले मैले के भने तपाईँले भनेका दृश्यहरू सबै काटिसकेँ, सबै काटिसकेँ, अब पनि तपाईँले फिल्म चाहिँ यस्तो अपाङ्ग भइसक्दा पनि दिनुहुन्न भने म तपाईँहरू 5जना मात्र यो देशको चाहिँ निर्णायक होइन, 3 करोड नेपाली निर्णायक हो। त्यसैले यो फिल्म म टुँडिखेलमा गएर देखाउँछु, त्यो नेपालीहरूले यो फिल्म गलत छ, नवल खड्काले चाहिँ यो गलत फिल्म बनायो, भारत विरोधी चलचित्र बनायो, वाहियात कुराहरू गर्यो भनेर चाहिँ यदि कसैले भन्छ नेपालीले भने म तुरुन्तै यो फिल्म बन्द गरिदिन्छु। होइन ठिक छ भने परेर भोलि आन्दोलन जुलुस यहाँ चाहिँ तपाईँको चाहिँ आगो बल्न थाल्यो भने त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर मैले यसरी भनिसकेपछि र यो चाहिँ 5जना मान्छेले 3 करोड नेपालीको चाहिँ जुन अधिकार हो होइन, उनीहरूले डिसिसन गर्ने चाहिँ हेरेर चाहिँ निर्णय गर्ने जुन अधिकार मौलिक हक हो त्यो हनन गर्न तपाईँलाई पाउनुहुन्न भनेर भनिसकेपछि उहाँहरूले त्यसपछि त्यो फिल्म छोडिदिनु भयो। छोडिसकेपछि अब फिल्म रिलिज हुने भयो। रिलिज हुने भएपछि अब मलाई चाहिँ नि पैसाको अफर आयो, पैसाको अफर आयो, 5 करोड, पहिला 2 करोडबाट सुरु भयो, त्यसपछि 4 करोड पुग्यो। अनि त्यसपछि चाहिँ नि मैले भने अनि होइन भने तपाईँ मर्न सक्नुहुन्छ, तपाईँलाई मार्छन्, मदन भण्डारी मरे जस्तो तपाईँ मर्नुहुन्छ, राज दरबार जस्तो त तपाईँ सेनाको भित्र भएको त शक्ति रहेन भने तपाईँ एउटा जाबु व्यक्ति कहाँबाट तपाईँ बस्नुहुन्छ? त्यसैले दुश्मनी नगर्नुहोस्, पैसा लिनुहोस्, सस्ता खालका फिल्म बनाउनुहोस् र तपाईँको चाहिँ यही सारामको साथ जिन्दगी बिताउनुहोस्। अरू दयामाया गर्नु भने तपाईँ सकिने भयो, जम्मी शाह जस्तो हुन्छ के जस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभयो। अनि मैले सबै कुरा पहिला त पत्याइनँ पनि, पछि यसो कुरा गर्दा हो रहेछ भनेपछि मैले के भने भन्दाखेरि हेर्नुहोस्, म हरेक मान्छे जन्मिन्छ मर्नको लागि, मलाई त्यो स्पष्ट थाहा छ, को छिटो मर्छ को ढिलो मर्छ, र मलाई पनि अब आफ्ना प्रकारका हुन्छन्। त्यस कारण म मर्नदेखि डराउने मान्छे होइन, मलाई मर्न त्यति डर लाग्दैन, मलाई स्वीकार्य छ मृत्यु। तर यो विषय मैले आज जो उठान गरेको छु यो 3 करोड नेपालीको स्वाभिमानसँग र एउटा चाहिँ जीवनसँग जोडिएको विषय छ। यस कारणले आज म बिक्री भएँ भने तपाईँको चाहिँ 3 करोड नेपालीको शिर झुक्छ, स्वाभिमान गुम्छ। आज नवल खड्का एकजना मर्दाखेरि 3 करोड नेपालीको शिर उच्च हुन्छ भने मलाई त्योभन्दा ठुलो स्वीकार्य अरू केही हुन्न। र म एकजना मर्दाखेरि चाहिँ आज चाहिँ देशको चाहिँ स्थिति मजबुत हुन्छ भने, राष्ट्रियता मजबुत हुन्छ भनेर यहाँको सीमाका कुराहरू र यो भित्रका चाहिँ जति पनि तत्त्वहरूको चाहिँ पर्दाफास हुन्छ भने त्यो मेरो लागि त्यतिखेर तपाईँहरूको तातो गोली लाग्दाखेरि पनि मैले यो माटोको लागि, यो भूमिको लागि केही गरेँ भनेर आत्मा खुसी हुन्छ मेरो, होइन, म खुसी हुन्छु। त्यस कारणले मलाई चाहिँ खुसी खुसी म मृत्यु स्वीकार्छु भनेपछि तपाईँ जेसुकै गर्नुहोस् भनेर उठ्नुभयो। उहाँहरूका मेरा विषयमा त रिसर्च गर्नलाई तपाईँको चाहिँ इन्डियाबाट 4-5 पाँचजनाको पत्रकारको टोली आयो, होइन, 5-6 जना चाहिँ सिआइडीको रूपमा छोडियो। नेपालका धेरै मान्छेहरू 10 गजापछि चाहिँ त्यो बेलासम्म चाहिँ इन्डियन एम्बेसीबाट अरू अरू विधाका मान्छे पत्रकारले पनि पैसा लिन्थे भन्ने सुनेको थिएँ। त्यो 10 गजा बनाइसकेपछि चलचित्र क्षेत्रका मान्छेले रोजीरोटी पाए लैनचौरबाट, र आजको मितिसम्म मेरो सुरागी गर्छन् तिनीहरू र रिपोर्टिङ गर्छन्। यो पनि मलाई राम्ररी थाहा छ, मान्छे खुलासा गर्दै तर मलाई थाहा छ, होइन। अहिले त्यस कारणले गर्दाखेरि त्यसपछि मैले फेरि भीमदत्त बनाएँ।
र यो खालको चाहिँ एउटा चाहिँ हुँदा हुँदा अहिले मैले अब त्यसपछि 10 गजाको जो पीडा र व्यथा मैले बुझिसकेपछि र मलाई पीडाहरू दिइसकेपछि त्यसपछिको मैले अर्को फर्दर प्लान के गरेँ भने अब सिमाना त सारेको सारे गर्दछ, मिचेको मिचे गर्दछ, त्यस कारणले अब बोर्डर सिल गर्नुपर्छ। बोर्डर सिल गर्नको निम्ति सिमानामा काँटातार बार लाउनुपर्छ भनेर मैले अभियान सुरु गरेँ र यो अभियान सकेको 2-4 वर्ष भइसक्यो होइन। हजुर,
ओके, जस्तो कालापानी लिपुलेख जुन विवाद छ होइन, तपाईँको भारतले चाहिँ होइन बेला बेलामा तपाईँको पटक पटक नेपालमा सीमा चाहिँ मिच्ने यो किसिमको कार्य चाहिँ किन भइरह्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ मेनली चाहिँ होइन? किनभनेदेखि लामो समयदेखि नेपालमा यो किसिमको घटनाहरू चाहिँ।
सबभन्दा पहिला कुरा त भारतको हेपा प्रविधि हो नेपालप्रति हेर्ने दृष्टिकोण। मैले अघि भनेको थिएँ नि, एउटा देशको नाम त एउटा हुन्छ नि, भारत, इन्डिया, पाकिस्तान, के अरे हिन्दुस्तान, एउटा देशको नाम। अब कुन चाहिँ देश भनेर हामीले चिन्ने, उसको त तिनवटा नाम छ अनि त्यो तिनटै नाम अनुसारको काम उसले गरिरहेछ। एउटा दृष्टिकोणले सम्मान गर्छ, एउटा दृष्टिकोणले हेपा एकदमै हेप्छ, यसलाई सिद्ध्याउनुपर्छ भन्छ, अर्को दृष्टिकोणमा यसलाई चाहिँ डराउने होइन, नेपालीलाई छुनुहुन्न भन्ने, यो तिनवटा चाहिँ काम गरिरहेको छ। उनीहरूको चाहिँ नाम अनुसारकै काम भइरहेको छ होइन। अनि अर्को कुरा के हो भने हाम्रो नेताहरूलाई मैले अघि त 600 चाहिँ प्रवेश गरेँ, यो केलाई काम गरिरहेछ भन्दाखेरि नेपालका जति पनि राजनेताहरू छन्, सबै म भन्दिनँ, धेरै पार्टीहरूमा राम्रा व्यक्तिहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू त्यसमा चाहिँ लागिरहनु भएको छ, तिनलाई मेरो सम्मान छ, मेरो साथ छ, म सँगै उहाँहरूको पछाडि छु। तर केही नेताहरू चाहिँ कस्ता छन् भनेदेखि त्यही लैनचौरमा गएर चुनाव खर्च पनि लिने, त्यही लैनचौरबाट गएर चाहिँ तपाईँको चाहिँ महिनावारी तलब थाप्ने र आफ्नो चाहिँ रोजीरोटी चलाउने, त्यही चाहिँ लैनचौरबाटै तपाईँको चाहिँ विभिन्न विश्वविद्यालयमा आफ्ना छोराछोरी पढाउने, डक्टर, इन्जिनियर, पाइलट के के बन्ने सबै स्पोन्सरै उसले गरिदिने। अनि त्यसपछि अब नुनको सोझो गर्नु पर्यो, यी त खेताला भए, यी त दास भए। अनि ती दास र त्यो मनुष्य भएका चाहिँ नेताहरूले गर्दाखेरि आज स्पष्ट रूपमा चाहिँ अडान लिएर बोल्न नसकेको कारण त्यो हो। तर जनताले त्यो कुरा मान्नेवाला छैनन्। मैले अघि पनि भने, तिनवटा काम अहिले इमिडिएटली चाहिँ यो सरकारले श्वेत पत्र चाहिँ प्रदर्शन गर्नु पर्यो, देखाउनु पर्यो। दोस्रो कुरा तपाईँको चाहिँ हाम्रो नक्सा कहाँसम्म हो, त्यो नक्सा चाहिँ नि हामीलाई नेपालीले चाहिँ अहिले चाहिँ नेपालको भूमि भनेर चाहिँ निकाल्नु पर्यो। अर्को कुरा सूर्यनाथ चाहिँ आयोगले तयार पारेको चाहिँ त्यो प्रमाण तथ्यको आधारमा जो तयार गरेको थियो त्यो के थियो भन्ने कुरा अहिलेसम्म नेपाली जनताले थाहा पाउन सकेका छैन। हाम्रो भूमि कति हो, के हो भन्ने कुराको त तथ्य सत्य कुरा लुकाइएको छ, त्यो जनताले जान्ने चाहिँ अधिकार छ, त्यो जनतालाई चाहिँ यो हो थियो भनेर यो सरकारले देखाउनु पर्यो। अर्को कुरा तपाईँको चाहिँ नि कूटनीतिक तौरबाट इमिडिएटली सचिवालय सम्बन्धी सचिव लेभलको भनेको त हामीले धेरै सुनिसक्यौँ, कहिले मिटिङ भयो, के भयो, इपिजीको अहिलेसम्म खै चाहिँ काँडेतार बार लाउनुपर्छ भनेर इपिजीमा लेखेको छ भनेर भन्छ, अहिलेसम्म भारत सरकारको मोदी सरकारले चाहिँ बुझ्न मानेको छैन। भनेपछि अब एउटा त्यत्रो बौद्धिक सरकारले बनाएको चिज त ऊ हेर्न पेस गर्ने त्यो विषय मात्रै हो नि त भन्ने भएपछि अब त्यो स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब कूटनीतिक तौरबाट चाहिँ दुई पक्ष भारत र नेपाल बिच सचिव लेभलले काम गर्दैन, अब त्यसले त्यो हुने प्रधानमन्त्री लेभलमा कुरा गर्नुपर्छ कूटनीतिक तौरबाट। त्यो भएन त्रिपक्षीय चाइना सुद्धा राखेर गर्नुपर्छ, किन त्यो अहिले जुन त्यहाँ चाहिँ भारतको नक्सामा पारिएको ठाउँ छ त्यो चाहिँ सामरिक हिसाबबाट त्यो सबै कुरा हिसाबबाट चाहिँ नि त्यो ठाउँ त्रिपक्षीय चाहिँ नि ठाउँ रहेछ। त्यस कारणले त्रिपक्षीय एउटा मिटिङ हुनुपर्छ र त्यसबाट समस्या समाधान निकाल्नुपर्छ। यदि त्यो भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर पनि फेरि पनि त्यहाँबाट न्याय पाइएन भने सिधै युद्धको घोषणा गर्ने, त्यसको अग्रपङ्क्तिमा नवल खड्काले नेतृत्व गरेर आम नेपाली जनतासँग एकसाथमा सडकमा चाहिँ के अरे सीमामा गएर सिमाना बार बेर गरेर अहिलेको जङ्गी पिलरलाई आधार स्तम्भमा मानेर सिमाना काँटातार बार लाइन्छ र थप सङ्घर्ष र आन्दोलनबाट फेरि पनि 17 टिस्टासम्मको भूमि फिर्ता ल्याएर नेपालीको गौरव गाथा, हिजोको इतिहास, हिजोको वीरताको फेरि पनि हामी चाहिँ एकचोटि हामी आइपर्दाखेरि त्यो इतिहास हामी दोहोऱ्याउन चाहन्छौँ र त्यो इतिहास लेख्न चाहन्छौँ। फेरि पनि त्यो सुनौलो इतिहास लेख्नको निम्ति नेपाली जनताहरू युद्ध गर्न यदि चाहन्छ भने युद्धको लागि पनि तयार छौँ, हामी तयार छौँ, म तयार छु त्यसको नेतृत्व र अगाडिको पङ्क्तिमा बसेर म चाहिँ त्यसको नेतृत्व गर्न म तयार छु।
त्यो सोचका साथ मैले चाहिँ यो अभियान चालेको छु, न कि यो चाहिँ नौटङ्की, यो चाहिँ तपाईँको पानीको फोका जस्तो फुरुक्क आउने हराउने होइन। आज 12-15 वर्षदेखि नवल खड्का निरन्तर निरन्तर रूपमा चलचित्र क्षेत्रबाट गरिरहेको छ। किनभने म चलचित्रको क्षेत्रको मान्छे हो, म कुनै नेता होइन, कुनै मन्त्री होइन, कुनै प्रधानमन्त्री होइन। त्यस कारणले गर्दा मैले कुटनीति तौरबाट पहल गर्ने कुरा आएन। यदि व्यक्तिले हुने भए संयुक्त राष्ट्रसङ्घमा उहिले म गएर मुद्दा हालिसक्थेँ, तर हामी व्यक्तिले गएर हाल्न मिल्दैन, त्यहाँ लिँदैन रहेछ, त्यसको चाहिँ कुनै सुनाइ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सरकारै जानु पर्यो अन्तर्राष्ट्रिय अदालतमा, होइन, संयुक्त राज्यमा यो उसमा चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि सरकार जाओस्। नेपाली जनताहरू यो गुमेको भूभाग 71 ठाउँमा लिम्पियाद्र, लिपुलेख, कालापानी मात्रै होइन, सुस्ता मात्रै होइन, सीमाविदले भनेअनुसार 71 ठाउँ छ, तर 100 ठाउँभन्दा बढी भूभाग मिचिएको छ। अहिले मेची र कालीमा रहेको भूमि पनि हाम्रो चाहिँ तपाईँको मैले अघि पनि भने 60,662 हजार हेक्टर जमिन हाम्रो मिचिएको छ। त्यो हामी फिर्ता लिन्छौँ र सिमानामा काँटातार बार लाउँछौँ र त्यसपछि थप आन्दोलनबाट हाम्रो जुन विशाल नेपाल हो त्यो प्राप्त गरेर छोड्छौँ। त्यो चाहिँ नलिनुसम्म हाम्रो एक थोपा रगत र होइन अन्तिम सास रहनुसम्म हामी युद्धको भूमिमा जसरी हाम्रो वीर चाहिँ पुर्खाहरू चाहिँ लड्यो त्यसरी लड्न यो पुस्ता तयार छ।
ओके, जस्तो इन्डिया चलचित्र क्षेत्र होइन, बलिउडलाई हेर्ने हो भनेदेखि सीमासँग चाहिँ धेरै जोडिएर फिल्महरू बनाउने गरेको छ। नेपालमा चाहिँ यो किसिमले फिल्महरू चाहिँ किन बन्दैन?
मुख्य कुरा तपाईँले एकदमै राम्रो कुरा उठाउनु पऱ्यो, यो चाहिँ रियालिटी पनि हो। भारतले पाकिस्तानको सँगको चाहिँ कुरा कति अरूसँग जोडेको कति कुराहरू उसले त्यो सिमानाको विषय लिएको छ, राष्ट्रियताको विषय त्यतिकै रूपमा उजागर गर्छ र चाहिँ तपाईँको लभ स्टोरी फिल्ममा पनि राष्ट्रियता उसले कुनै न कुनै रूपले घुसाएर हाम्रो देश चाहिँ त्यो भारत देश चाहिँ महान हो भन्ने कुरा उसले देखाइरहेको छ, त्यो कहीँ छोड्दैन उसले क्या। तर हाम्रो नेपालमा त्यो खालको चाहिँ वास्तवमा अहिलेसम्म देखिएन। मैले भने प्राथमिकता परेन होला, तर अब सोच्न बाध्य हुनुपर्छ चलचित्र कर्मीहरू भन्ने मलाई लाग्छ। किनभने मैले त त्यो कुरा आज चाहिँ यो घट्ने घटना अब अझै आउने खतरनाक घटनाहरू चाहिँ छ हुन्छ है भनेर सिमानामा काँटातार बार लाउनुपर्छ र काँटातार भन्ने फिल्मै बनाउन म तयार गरिरहेको छु अवस्था हो, अहिले म प्लानमा छु। तर अब हाम्रा नेपाली चलचित्रकर्मीहरूले पनि अब त्यस्ता खालका फिल्म, राष्ट्रभक्ति देशभक्ति फिल्म बनाउन जरुरी छ र आफूले बनाएका फिल्ममा कुनै न कुनै रूपले देशभक्तिको गाना के अरे गौरव गाथा गाउनै पर्छ भन्ने मलाई लाग्छ। जस्तो के अरे अहिले मैले फिल्म बनाइरहँदाखेरि देशभक्ति फिल्म, राष्ट्रभक्ति फिल्म अलिकति यस्तो खालको छ है, किनभने इन्टरटेनमेन्ट त हुन्छ तर पनि सन्देशी हो है भनेर भन्यो भने यहाँका राम्रा राम्रा कलाकारहरू मलाई भेट्नसम्म डराउनुहुन्छ, भाग्नुहुन्छ के, नवल खड्काको फिल्म खेल्नु पर्ला कि, देशभक्ति फिल्म खेल्नु पर्ला कि। अब भने मैले भने म अरूलाई दिने तपाईँले जति पैसा लिन्छ म पैसा दिन्छु, तर प्लिज यो देशको लागि एउटा फिल्म खेल्नु, देशभक्ति फिल्म एउटा बनाऊ भनेर भन्दाखेरि है नवल खड्का भेट्नुहुन्न, उहाँलाई भेट्यो भने त अब चाहिँ के के भन्नुहुन्छ, नाइ भन्न सकिँदैन, फसिन्छ, बरु फोन पनि नउठाउने, भेट्दै नभेट्ने, त्यसमै हित हुन्छ भनेर चाहिँ हिँडिरहेको र मैले त्यो रिपोर्ट पाइरहँदाखेरि मलाई दुःख लागेको छ होइन। त्यसैले अहिलेका चाहिँ अब जसको बोली बिग्रिन्छ, जो सेलिब्रेटी हुनुहुन्छ, यो देशका लागि अहिले केही गर्ने समय आएको छ। भोलि चाहिँ देश रहेपछि हामीले त्यस्ता खालका फिल्महरूमा तपाईँले गरिरहेका चलचित्रहरूमा अन्य खालका चलचित्रमा गरौँला, तर यतिखेर चाहिँ हामीले देश बचाउने, राष्ट्र बचाउने, देशभक्तिपूर्ण गौरव गाथाहरू गाउने त्यस्ता मुभीहरू चाहिँ हामी बनाउँ। अत्यन्त नवल खड्का मात्रै होइन, 10 गजा, भीमदत्त, अब काँडेतार, अब त्यस्ता नवल खड्काले बनाउने मुभी मात्रै होइन, तपाईँहरू यस्ता मुभीहरूमा चाहिँ बनाउनुहोस्। यसले तपाईँको चाहिँ भोलि तपाईँ हामी मरेर जाँदा पनि एउटा पुस्ताले हामीलाई सधैँ सम्झिरहन्छ। जस्तो भीमदत्त मैले बनाएँ, 62 वर्ष उहाँ मरेको 62 वर्षपछिको मैले चलचित्र बनाएको हो र उहाँलाई राज्यले शहीद घोषणा गरेको थिएन, तर त्यो भीमदत्त फिल्म बनाइसकेपछि एक सूत्रीय माग थियो कि सरकारले चाहिँ भीमदत्तलाई शहीद घोषणा गरियोस्। भनेपछि च्यानबाट उजेरेर भीमदत्तलाई शहीद घोषणा गरे यो चलचित्र भीमदत्त बनाएर, जसले चाहिँ नेपालको सेनाले त्यतिखेरको विभेद, जातीय विभेदहरूदेखि लिएर 1950को सन्धि गलत हो, यसले चाहिँ नेपाललाई दीर्घकालीन रूपमा असर पार्छ, यसलाई चाहिँ टोटल रूपमा खारिज गर्नुपर्छ भन्ने उहाँको माग थियो। र चाहिँ जुन तरिकाबाट राष्ट्रियतामाथि खतरा छ त्यसमा खबरदार भनेर चाहिँ भीमदत्तले बिगुल फुकेको थियो पश्चिमबाट, र त्यो नेपाल सेना नेपालको सत्ताले सहन सकेन राज्यले, र त्यो दबाउन खोज्यो सकेन नेपालको सेनाले, सुरक्षाले, अनि भारतको सेनाले आएर उहाँमाथि चाहिँ संयुक्त रूपमा चाहिँ कारवाही गर्दा नसकेको, तर झुक्क्याएर मितले मारेको त्यस्तो एउटा हिस्ट्री थियो। त्यसो त्यो फिल्म बनाउँदाखेरि मतलब आज 62 वर्षपछि कम्तीमा भीमदत्तलाई नवल खड्का जस्तो टिमले सम्झेर उहाँलाई शहीद त घोषणा गर्यो नि, एउटा इतिहास त्यस्तो व्यक्ति पनि रहेछ भन्ने कुरा उजागर गरियो। यस्ता चिजहरू धेरै छन्, रामप्रसाद राई हुनुहुन्छ होइन, केआई सिंहहरू हुनुहुन्छ होइन, विभिन्न यस्तो त्यो कालखण्डमा चाहिँ तपाईँका योगमाया हुनुहुन्छ, यस्ता धेरै मान्छेहरू छन् जसको इतिहास गौरवगाथा गर्दाखेरि देशको शान मान इज्जत प्रतिष्ठा चलचित्र उद्योगको हाइट अहिले जति छ त्यसको चाहिँ सयौँ गुणा फड्को मार्ने अवस्था छ। यी कुरा भनेको हाम्रा मौलिक हुन्। माटो सोकाको सुगन्ध आउने, माटोको गन्ध आउने, एउटा विश्वमा लैजाने गौरव गर्ने। अब अहिले त के गरेका छौँ हामी चाहिँ Korean film, English, Hindi film, English फिल्मको अलिअलि चौचा पारेर झ्याप्चुप बनाएर यसो आफ्नोमा ढालेर बनाएका छौँ। तर आफ्नो माटोको फिल्महरू बनाऊँ, राष्ट्रियताको फिल्म बनाऊँ। म सबै चलचित्रकोमा अनुरोध पनि गर्छु, यसलाई मुख्य प्राथमिकता राखिदिनुहोस्। चलचित्रहरूमा अभिनय गरिदिनु भयो भने मेरो फिल्म काँडेतारमा खेलिदिनुहोस् भनेर मात्रै मैले भनिरहेको छैन। यस्ता खालका चलचित्र बनाउँ भने तपाईँहरूले अहिले तपाईँहरूको बोली बिक्री हुन्छ। जसरी राजेश हमालले 20 वर्षसम्म चाहिँ यदि कुनै निर्मातालाई यो फिल्म होइन, यस्तो जे आयो अगाडि त्यही नै ओके नभन्दा यो चेन्ज गर्नु, यस्तो चाहिँ कथा अथवा यस्तो विषयमा त खेल्छु भन्दाखेरि कोही निर्माताले, कोही चाहिँ डाइरेक्टरले नाइ भन्न सक्दैन थियो कि। र अहिलेको अवस्थामा जो स्टारहरू हुन्छ उहाँहरूको कुरा पनि कसैले नाइ नास्ति गर्न सक्दैन। त्यस कारणले कम्तीमा देशको माटोको, राष्ट्रियताको, सिमानाको विषयलाई कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता दुखेको कुराहरू र हाम्रा चाहिँ जुन खालको चाहिँ अवस्था छ, कम्तीमा हाम्रो देश बचाउने खालका मुभीहरूको पनि आवश्यकता छ। त्यसलाई कुनै न कुनै रूपले हामीले चाहिँ हाम्रा फिल्मबाट प्रस्तुत गरौँ भन्ने कुरा भनिदिनु भयो भने सायद यो माटोले उहाँलाई सधैँ सधैँ यो धरती, यो माताले चाहिँ उहाँलाई आशीर्वाद दिनेछन् र युग युगसम्म, अहिले मात्रै होइन, केही समयको मात्रै होइन, उहाँहरू युग युग बाँच्नुहुनेछ। सयौँ शताब्दी शताब्दीसम्म, भोलिका पाँचौँ हजार वर्षपछि पनि राम्रो काम गरेपछि स्मरण गर्नेछ। यो युगलाई सम्झिँदाखेरि ती मान्छेहरूको नाम आउनेछ, जसरी हामीले गौतम बुद्धका नामहरू शान्तिका लागि गरेको सम्झिन्छौँ होइन। त्यस्तै महानहरू अब बितेर गइसकेका राम्रा काम गरेर, चाहे राजा महेन्द्र हुन्, चाहे पृथ्वीनारायण शाह हुन्, चाहे तपाईँको चाहिँ मदन भण्डारी हुन्, चाहे मनमोहन हुन्, चाहे बीपी हुन्, उनीहरूको नाम त मान्छेले स्मरण गरिरहेको छ नि त, लक्ष्मीप्रसाद देवकोटा होइन। त्यस्तै रूपमा तपाईँ हाम्रो नाम कुनै दिन अहिले त नहोला तर भविष्यमा हुन्छ। यो आशा र अपेक्षा साथ काम गरिदिनु भयो भने नेपाली आमाप्रति हाम्रो चाहिँ दायित्व एउटा 10 धारा दुधको चाहिँ भार हामीले चाहिँ कटाउँछौँ। यो मेरो विनम्र अनुरोध हो। यो कुनै म बाटोबाट शिक्षा दिन खोजेको होइन, यतातिर गर्दाखेरि बेस हुन्छ भनेर मेरो सुझाव मात्रै हो, अनुरोध मात्रै हो। फेरि
ओके, जस्तो कालापानी लिपुलेख क्षेत्रको जुन विवाद आएसँगै भारतीय र नेपाली फिल्मसँग पनि अलिकति जोडिएर कुराकानीहरू धेरै आए होइन। अलिकति भित्र गहिरिएर हेर्ने हो भनेदेखि तपाईँको चलचित्र यहाँको नेपाली चलचित्रहरू इन्डियामा खासै प्रदर्शन हुँदैन, कुनै पनि कुनै हिसाबले पनि हुँदैन। त्यो भएको हिसाबले गर्दाखेरि उहाँको जति पनि इन्डियन फिल्महरू नेपालमा चल्छ होइन, यसलाई पनि रोक्ने भन्ने यो किसिमको चाहिँ प्रतिक्रियाहरू धेरै आइरहेछ होइन।
होइन, हाम्रो जमिन हाम्रो भूमि नै लगिसक्यो।
यो विषय
हामीले त भारतीय चलचित्रहरू, विदेशी चलचित्रहरूलाई सकेसम्म रोक्ने। अब हामीले विभिन्न टिटीहरू गरेका छौँ, हामीले विभिन्न ठाउँमा चाहिँ हाम्रो सरकारले हामी चाहिँ ऊ भइसकेका छौँ, सिग्नेचर गरिसकेका छौँ, त्यसैले रोक्न सक्दैनौँ कुनै पनि ठाउँको। किनभने त्यो हिसाबले गर्दा कोटा प्रणाली गर्नु पर्यो। भारतीय चलचित्र, विदेशी चलचित्र जति छन् त्यसलाई 10वटा 12वटा भन्दा वर्षको ल्याउनु हुन्न भनेर यो कुरा गरेको त चलचित्र क्षेत्रमा आएको 25 वर्ष 25 वर्ष पनि बनिरहेको छ नि, तर कसले सुनाइ गर्ने? त्यसैले अहिलेको अवस्थामा हाम्रो लिपुलेखको चाहिँ जुन लिम्पियाधुरा हाम्रो मिचिएको छ, त्यो जमिन फिर्ता नहुन्जेसम्म भारतीय चलचित्र, भारतीय विज्ञापन कुनै पनि चिजहरू हामी देखाउँदैनौँ भनेर चाहिँ नि हाम्रो चाहिँ व्यवसायी साथीहरूले भन्न सक्नु पर्यो। र त्यो सँगै चाहिँ नि तपाईँको चाहिँ नेपाल सरकारले पनि त्यो कुरामा सपोर्ट र त्यो कुराको एक्सन सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो गर्नु जरुरी छ। र भारतीय चलचित्रहरू र यो विज्ञापनहरू चाहिँ अब म यो चाहिँ रोकिनुपर्छ वास्तवमा भन्नु भने। यदि देशभक्त, राष्ट्रभक्त, व्यापार बिजनेसभन्दा माथि मुलुक कसैले ठान्छ भने, देश ठुलो ठान्छ भने इमिडिएटली विदेशी चलचित्रहरू प्रदर्शन गर्न प्रदर्शकहरूले जुन चाहिँ त्यो फिल्महरू किनेर ल्याउने जो रकम, ठुलो रकम चाहिँ भारतमा बुझाउने जुन डिस्ट्रिब्युटरहरूले भारतीय चलचित्रलाई अहिलेको विषयमा किन्नु पनि हुँदैन या प्रदर्शन गर्नु पनि हुन्न। त्यो देशको लागि उहाँले गरेको ठुलो योगदान तपस्या हुन्छ। नेपाली फिल्म छन्, अन्य खालका फिल्महरू देखाउनुहोस् होइन, तर अहिलेको देश दुखेको बेला र भारतले हामीमाथि गिद्दी नजर लाएर हेपिरहेको बेलामा हाम्रो भूमि नै हडपेको अवस्थामा भारतीय चलचित्र टोटल रूपमा बन्द हुनुपर्छ।
ओके, विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, केही कुराहरू राख्ने अवसर दिनुभयो र श्रोताले सुनिदिनु भयो, श्रोतालाई पनि हार्दिक धन्यवाद, दर्शकहरूलाई धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।